शुक्रबार अर्थात् चैत्र मसन्तबाट रिलिजमा आएको दुई फिल्म लिलीबिली र नेप्टेले दुई दिनमा गरेको व्यापार बाहिरिएको छ। हल सञ्चालक तथा वितरक संघ संस्थाहरूको सहकार्यमा हामीले दुई फिल्मको व्यापारको आमदानी सार्वजनिक गरेका छौं। फिल्म लिलीबिलीले शुक्रबार 16 लाख नेट आमदानी गरेको थियो भने शनिबार अर्थात् नयाँ वर्षको दिन 38 लाख नेट आमदानी गरेको छ। दुई दिनमा फिल्मले 54 लाख नेट कमाएको छ। दुई दिनमा फिल्मले 1 करोड 43 लाख कारोबार गरेको हो। सो रकमबाट सबै खर्च कटाएर निर्माताको हातमा 54 लाख पर्ने देखिएको छ। यस्तै शुक्रबारबाट रिलिज भएको फिल्म नेप्टेले पहिलो दिनमा 7 लाख नेट कमाएको थियो भने शनिबार अर्थात् नयाँ वर्षको दिन 17 लाख नेट कमाएको छ। फिल्मले दुई दिनमा 24 लाख नेट कमाएको हो। फिल्मले दुई दिनमा 70 लाख भन्दा बढीको कारोबार गरेको थियो। नयाँ वर्षको दिन देशभरिका अधिकांश हलहरू हाउसफुल देखिएको थियो। 1 गते लिलीबिली र नेप्टे दुवै फिल्मको 100% अकुपेन्सी कायम भएको थियो। हलमा लागिरहेको सबै फिल्महरू हाउसफुल देखिएका थिए। गोपीकृष्ण लगायतका हलहरूमा लिलीबिलीले बम्पर व्यापार गरेको थियो भने टिकट नपाएर अधिकांश दर्शकहरू फर्किएका थिए। यस्तै कुमारी अष्ट लगायतका हलहरूमा दर्शक फिल्म नेप्टेको टिकट नपाएर फर्केका थिए। लिलीबिलीले देशभरि अधिकांश हलहरू पाएको कारण पनि बढी व्यापार गरेको छ भने नेप्टेले कम हलहरू पाएको छ। फिल्म लिलीबिलीलाई मिश्रित प्रतिक्रिया मिलेको छ भने नेप्टेलाई फिल्म राम्रो भएको प्रतिक्रिया मिलेको छ।
यो चाहिँ मेरो लागि खुसीको कुरा हो, राम्रो लाग्यो। के छ
हस्, thank you।
मेरो भविष्य लिनु पर्यो।
भयो भयो।
दाइ तपाईँको भोइस पछि उतै लिने भयो।
रमाइलो।
ए भयो केटा, यता त खिच्नुभन्दा मर्नु बेस्ट। निकाल्ने चाहिँ कसरी अब?
नेप्टे मुभी हेर्नुहुन्छ कि हुँदैन? हामीसँग हुनुहुन्छ नेप्टे चलचित्रका लिड रोल गर्ने हाम्रो बुद्धि दाई तामाङ दाई हुनुहुन्छ। उहाँ हाइट हो, त्यो भएको कारणले गर्दाखेरि
एकछिन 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 फोटो खिच्नु, पहिला खिच्न दिन्न यार।
उहाँलाई नेप्टे मुभीप्रति
मलाई भन्दा पनि हलमा आएपछि आदरणीय दर्शकहरूलाई सोध्नुपर्ने हो।
एकछिन के एकछिन।
तपाईँले सोध्नुभयो, मैले चाहिँ के भन्न सक्छु भने
हुन मन लागिरहेको छ मलाई पनि, हुनै सक्दिनँ।
किन होचो हुन मन छ,
होइन, तपाईँ कलाकार हुन मन लागेको छ, सक्दै सक्दिनँ, अलिकति कलै आउँदैन हौ भित्रबाट।
खुसी लाग्यो, thank you.
अरे बाक्लुर छ तपाईँ, नेगेटिभ सोधिन्छ। अरे यार छोड्दैन यार, यसको त म गरिदिन्छु।
जान्छु त्यहाँ चाहिँ प्याक हाउसफुल उभिएर हेरिराख्नु भएको छ, त्यो चाहिँ खुसीको कुरा हो।
सरलाई ह्याप्पी न्यु इयर है।
अब आज नयाँ वर्षको दिन पनि छ होइन, नेपाली दाजुभाइ तथा बाहिर हुनुभएका दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ?
रोहित दाइ, रोहित दाइ, एकछिन एकछिन,
नयाँ वर्षको उपलक्ष्यमा शुभकामना दिनुभएको अरू के नै भन्न सक्छु, ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
अनि हाम्रो बुद्धि दाईको हाइट तरिकाले के एकचोटि हाइट
हाइट एकचोटि हाइट स्टाइलमा शुभकामना दिन्न त।
होइन, एकचोटि दियो,
तरिकाले नेप्टे चलचित्रको विषयमा बुद्धि दाई ल
एकचोटि सर
मारो एकचोटि।
यहाँ हामी हेर्न चाहिरहेको छु।
ठिक छ, के नेप्टे चलचित्रको विषयमा के बोलिदिनुहोस् न तपाईँले?
यो चाहिँ लिलीबिलीको भन्दा नेप्टेको चाहिँ अलिकति सो कम पाए पनि
बिहेपछि त वास्तै गरेर छोरी
दिने हो।
जहाँ जहाँ जुन जुन हलमा पुगे पनि उभिएर हेरेको अवस्था, किनभने सो कम छ, हरेक हलमा एक एकवटा ठाउँमा मात्र पाइराखेको छ, थोरै सो छ तर पनि राम्रो रेस्पोन्स, राम्रो प्रतिक्रिया पाइराखेको छु।
कसले एक्जाम दिएपछि पढ्न जान्छ। होचो पो रहेछ फिल्ममा त अलिकति
काले गोरे देखिन्थ्यो त टिभीमा त,
अष्टनारायणमा गएँ हामी, विश्वज्योति, कुमारी सब ठाउँमा हाउसफुल छ।
कालो कालो
कालो कालो लामो।
सो कम भएर पनि राम्रो अडियन्स पाएको छ, खुसी छु।
सब क्यामेराको चमक हो।
नेपाली चलचित्र क्षेत्रमा सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले होइन, बुद्धि तामाङ दाई भन्ने बित्तिकै सबैले चिन्नु पनि हुन्छ होइन, सबैले माया पनि गर्नुहुन्छ। त्यसै क्रममा तपाईँको नेप्टे चलचित्रमा चाहिँ तपाईँको कस्तो रोल छ, कस्तो भूमिका छ, यसमा कुन कस्तो खालको सन्देश दिन खोजेको छ, त्यो विषयमा बोलिदिनुहोस्।
यो चाहिँ हलमा आएर यस्तो कुरा त अलिकति मजा आउँदैन, किनभने उहाँहरूले पनि फिल्म हेर्नको लागि हेर हो।
नेप्टे हामी हेर्ने हो, हेर्ने हो, हेर्ने हो।
नेप्टे चलचित्रको विषयमा के बोलिदिनुहोस् तपाईँले ल।
हेरेको छैन, हेर्ने हो, हेरेको छैन, अहिले हेर्न आएको टिकट नपाएर।
जस तपाईँ नेप्टे चलचित्र हेर्नलाई कतिको एक्साइटेड हुनुहुन्छ?
ए पुरै मनदेखि दाईको फिल्म रहेछ होइन, अगाडि पोस्टरमा दाईलाई देख्यो, पुरै मन देखियो
भनेपछि दाइको तपाईँ एकदम फ्यान हुनुहुन्छ तपाईँ।
एकदम लास्टै। जिगु हो जिगु एकदम।
हजुरको शुभ नाम भनिदिनुहोस् त।
शुभ भुवन भुजेल, घर झापा।
घर झापा हो तपाईँको?
हजुर।
हाम्रो नेप्टे मुभी हेर्नुहुन्छ कि हुँदैन? हामीसँग हुनुहुन्छ नेप्टे चलचित्रका लिड रोल गर्ने हाम्रो तामाङ दाइ हुनुहुन्छ। उहाँ त्यो भएको कारणले गर्दाखेरि
एकछिन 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 फोटो खिच्नु, पहिला खिच्न दिन्न यार।
उहाँलाई नेप्टे मुभीप्रति
मलाई भन्दा पनि हलमा आएपछि आदरणीय दर्शकहरूलाई सोध्नुपर्ने हो।
एकछिन के एकछिन।
तपाईँले सोध्नुभयो, मैले चाहिँ के भन्न सक्छु भने।
कुरा हो, राम्रो लाग्यो। के छ
हस् हस्, thank you दाइ,
मेरो भविष्य लिनु पर्यो।
भयो भयो दाइ,
दाइ तपाईँको भोइसपछि उतै लिने भयो।
रमाइलो।
ए भयो केटा यता त खिच्नुभन्दा मर्नु बेस्ट। निकाल्ने चाहिँ कसरी अब?
दिनमा धेरै भेटभाट पनि छ, नयाँ नयाँ वर्ष पनि छ होइन।
रोहित रिम्बेजी मुभी पनि धेरै राम्रो
सर्वप्रथम नयाँ वर्षको शुभकामना भन्न चाहन्छु होइन। तपाईँ के भन्न चाहनुहुन्छ?
हाम्रो नेपाली मुभी पनि अब धेरै राम्रो बनेको छ।